मेरो युवराज बज्राचार्य, म बुङ्गमतीबाट आएको। बुङ्गमती, बुङ्गमती।
कहाँदेखि हो तपाईँ? बुङ्गमतीदेखि।
हजुर।
ए, बुङ्गमतीबाट अब बुङ्गमतीकै पहिचान लिएर आउनु भएको छ।
हजुर।
यो चाहिँ मिननाथ र रातो मच्छिन्द्रनाथ बुङ्गदिया।
रातो मच्छिन्द्रनाथ बुङ्गदिया।
ए, तपाईँ आफैले बनाउनु भयो?
हजुर। यिनीहरू सबै हामी आफै बनाउँछौँ।
ए, पशुपति अनि अर्को भिन्न।
कारी विनायक छ, यस्तो बालाहरू भयो। हाम्रो नेवारी डिजाइनहरूमा पनि बनाउँछौँ, नेवारी गहनाहरू पनि बनाउँछौँ।
यो पहिलोचोटि हो कि पहिला पनि आउनुभएको थियो?
पहिलो आइसकेँ म यहाँ 2-3 चोटि नै आइसकेँ।
ए, कस्तो लागेको थियो?
रमाइलो लाग्छ यहाँ।
ए, व्यापार व्यवसाय गर्ने, प्रचार गर्ने होइन, कतिको प्रवर्धन भएको महसुस गर्नुहुन्छ यो तपाईँको उत्पादन यो मेलाबाट?
व्यवहार भन्दा राम्रो छ, यो मेलाबाट राम्रो भइरहेछ।
ए, अझै के भयो, के गर्न सके हुन्थ्यो होला?
खै मलाई त ठिकै लाग्छ यहाँ।
ठिकै लाग्छ। ए,
प्रचार प्रसार के कसो छ त्यो चाहिँ नि अब आफूले थाहा भएन, त्यही हो।
ल, धन्यवाद।
प्रचार प्रसार अलिक कमीमा जस्तो छ पोहोरभन्दा र
ए, यो अब विदेशी पर्यटकहरूले रुचाउने होइन, यहाँ चाहिँ आन्तरिक पर्यटकलाई मात्रै देखाउन ल्याउनु भयो होइन।
हजुर।
अनि आजको लागि स्पेसल छुट छ कि?
स्पेसल भने के हो, यस्तै हो स्पेसल।
गरगहना त महँगै पर्छ होला होइन?
महँगो त के भन्नु, ठिकै छ।
कतिदेखि कतिसम्मको छ यो?
यो तपाईँको छ 2200-2300 रुपियाँ जतिसम्म छ गहनामा।
ए, गहना भइसकेपछि अनि यो मितनाथ, रातो मितनाथ
नेवारी मिनरल यो सेटको चाहिँ नि 1.50मा दिइरहेको, 1,50,000मा।
1,50,000। ए, महँगो छ है। अथवा
महँगो त छैन, के महँगो हुनु।
पर्यटकहरूलाई सस्तै हो होइन, पैसावालाहरूलाई सस्तै हो, तर सर्वसाधारणलाई महँगै पर्छ नि।
हाम्रो काम गर्नेलाई पनि एकदम सस्तै छ यहाँ।
धेरै मिहिनेत गर्नुपर्छ होइन।
मेहनत धेरै लाग्छ यो एउटा बनाउनलाई तपाईँको 2.5 महिना जति लाग्छ।
कति दिन लाग्छ यो बनाउन? 2.5 महिना। ए, के सुनको जलपला हो होइन?
होइन, यो सुनको जलप राख्यो भने त खै यो पित्तलको हो जम्मै, तामा पित्तलको।
अझ सुनको जलपला पनि झनै महँगो पर्छ होइन? जस। ए, ल, धन्यवाद।
Thank you.